हेलो मित्रहरू, स्वागत गर्छु म तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रौनियार तपाईँहरूलाई बुझाउने छु एमसिक्यू, जुन कि छ पोलराइजेसन च्याप्टरको। मैले भनेको छु तपाईँहरूलाई 500 भन्दा बढी एमसिक्यू गराउने छु तपाईँहरूलाई वेब च्याप्टरको। वेबमा चारवटा च्याप्टर पर्छ, first chapter, second chapter, third chapter र फोर्थ च्याप्टर। जुन कि फर्स्ट च्याप्टर हो हाम्रो पोलराइजेसन, होइन? पोलराइजेसनको पहिला हामीले अब सिधाउन आँटिसकेको छौँ, होइन? दुईवटा अब भिडियो, तिनवटा भिडियोमा सायद सिद्छ होला, होइन? होप गरौँ, होइन? धेरै जस्तो क्वेसन गराइसकेको छु पार्ट 1, पार्ट 2 र पार्ट 3मा गएर हेर्नुहोस्, होइन? पहिला त्यो भिडियो हेरेर बल्ल यहाँ आउनुहोस् अनि बुझ्नुहुन्छ, ठिक छ? म अब क्वेसन नम्बर 21तिर लाग्छु। 20सम्म क्वेसनहरू त्यहाँ पार्ट 3मा, 2मा र 1मा छ। अहिले यो पार्ट 4 हो, let's start, ठिक छ? पार्ट 4 हालौँ यसलाई, पार्ट 4, ठिक छ? क्वेसनहरू निकै नै भनौँ न, तपाईँहरूले जुन पनि कुनै पनि कम्पिटेटिभ इक्जामको प्रिपेरेसन गरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, म सधैँ भन्ने गर्छु, this video होइन को यो भिडियोहरू एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। यो भिडियोको फ्लोमा जानुहोस्, यो जतिवटा सिरिज होस्, जतिवटा पार्ट होस्, होइन? मेरो स्टोरेज कम भएर मात्र म सानो सानो भिडियो बनाइरहेको छु, नत्र ठुलो पनि बनाउन सक्थेँ, होइन? तपाईँहरूलाई एकदम यो एकदम साधारण बनाइदिन्छ क्या यो भिडियोहरूले। एकदम फ्लोमा आउनुहोस्, एकदम फ्लोमा आउनुहोस्, आरामले बुझ्नुहुन्छ हरेक भिडियोहरू, हरेक क्वेसनहरू बुझ्नुहुन्छ। खालि एमसिक्यूलाई मात्र हामीले ब्रेकडाउन गरेको यहाँ, थ्योरी थोरै पढ्ने, एमसिक्यू पुरै गर्ने, ठिक छ? म तपाईँहरूलाई यस्तो सिम्पल तरिकाले यो च्याप्टर फिनिस गरिदिन्छु कि तपाईँहरूलाई भन्छ वाह क्या बात बोला है सर ने, होइन? ल स्टार्ट गरौँ 21 क्वेसन, क्या पढाया है सर ने, होइन? ल 21को क्वेसन हेर्नुहोस् त, पढ्नुहोस्, तपाईँलाई क्वेसन पढ्नुहोस्, सिम्पल छ। तपाईँहरूलाई मैले पहिला पनि यो क्वेसनहरू गराइसकेको छु, यस्तो क्वेसनहरू। ल गर्नुहोस् त, पढ्नुहोस् पढ्नुहोस्, फास्ट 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 पढ्नुहोस् पढ्नुहोस्, पढ्नुभयो? ल ल होल्ड गर्नु, पढ्नु पढ्नु, फास्ट गर्नु, पढ्नुभयो? जब म भन्छु पढ्नुको लागि त क्वेसन पढ्नुहोस् क्या, नत्र तपाईँ बुझ्नुहुन्न, बुझ्नु भएको छ? If the reflective index, ठिक छ, अफ अ पोलराइजर is यति, म्युको भ्यालु दिएको छ। रिफ्लेक्टिभ इन्डेक्स भनेको मैले के भनेको थिएँ पहिला पहिला पछाडि भिडियोहरूमा, म्यु भन्छ यसको भ्यालु। रिफ्लेक्टिभ इन्डेक्स भनेको के हो? Reflective index is represented by mu. What will be the polarization angle, होइन, and angle of reflection. Angle of reflection सोध्यो अनि पोलराइजेसन एङ्गल सोध्यो। पोलराइजेसन एङ्गल भनेको तपाईँहरूलाई सोधेको छ आइपी, ठिक छ? एङ्गल अफ रिफ्लेक्सन पनि तपाईँहरूलाई सोध्न सक्छ, तर यहाँ अहिले अप्सनमा छैन, तर पनि म निकाल्न सिकाइदिन्छु। मैले आफै जानी जानी हालिदिएको एङ्गल अफ रिफ्लेक्सन पनि, ठिक छ? अब हेर्नुहोस्, तपाईँलाई सोधेको छ के आर आइपी सोधेको छ, एङ्गल अफ पोलराइजेसन, अनि आर सोधिरहेको छ जुन छ एङ्गल अफ रिफ्लेक्सन, ठिक छ? यो सोधेको छ। यो आइपी र आर कुन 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 लबाट आउँछ र म्यु कुन लमा आउँछ, यो तिनटै कुन लमा पर्छ? पोलराइजेसन च्याप्टरमा मैले तपाईँलाई तिनवटा महामन्त्र दिने गरेको छु, जहिले पनि दिन्छु। के हो? Mu is equals to tan IP, एउटा यो फर्मुला महामन्त्र भयो, अनि एउटा यो महामन्त्र छ, sorry, IP plus R is equals to 90 degree, एउटा यो महामन्त्र भयो। अनि यो ब्रुस्टर्स लको भयो, के भयो? यो ब्रुस्टर्स लको दुईवटा फर्मुला भयो, होइन? यो महामन्त्र हो। अनि अर्को पोलराइजेसनको सिम्पल एउटा फर्मुला के हो? I naught is equals to, A sorry, I is equals to I naught बा कस स्क्वायर थिटा, एउटा यो महामन्त्र हो। यो महामन्त्र यहाँ युज हुँदैन, यो दुईवटा महामन्त्र यहाँ युज हुनेछ, ध्यानमा दिनुहोस्। यो महामन्त्र तपाईँहरूले यहाँ युज गरेर यो क्वेसन हामी सल्भ गर्नेछौँ। ल यो क्वेसनलाई कसरी सल्भ गर्ने त? यो क्वेसनलाई कसरी सल्भ गर्ने त? ल हेर्नुहोस्, पहिला तपाईँहरूले के को भ्यालु निकाल्ने रे? Polarising angle. Polarising angle भनेको के हो? आइपीको भ्यालु निकाल्ने। कसरी निकाल्ने भन्नुहोस् त? हामीलाई म्युको भ्यालु मात्र दिएको छ। के दिएको छ क्वेसनमा? म्यु मात्र दिएको छ, 1.9218। जसलाई फर्मुलै थाहा छैन त्यसलाई म केही सिकाउन सक्दिनँ। पहिला गएर पार्ट 1 हेरेर आउनुहोस् अनि बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न। यहाँबाट हेर्ने अनि डन बन्न खोज्ने हिसाबहरू गर्दाखेरि त्यसो भए हुँदैन, हुँदै हुँदैन। तपाईँहरू पार्ट 1 हेर्नै पर्छ। अब हेर्नुहोस्, म्यु भयो यति, ठिक छ? ओके, हाम्रो फर्मुला के हो? महामन्त्र tan theta is equals to mu छ। टेन थिटा भन्नाले यसलाई आइपी भने पनि हुन्छ, आइपी होइन, एङ्गल अफ पोलराइजिङ एङ्गल होइन, आइपी। म फेरि लेखिदिन्छु है, TAN tan IP is equals to mu, ठिक छ? म्युको भ्यालु कति दिएको छ साथीहरू भन्नुहोस् त? म्युको भ्यालु कति दिएको छ? 1.9218, ठिक छ? यति दिएको छ, दिएको छ अरे। अब भन्नुहोस् त, यसलाई त हामीले IP is equals to tan minus 1 inverse 1.9218 लेख्न पाउँछौँ, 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 होइन? अब मलाई भन्नुहोस् त, तपाईँहरूले क्यालकुलेटर चलाएर त निकाल्न सक्नुहुन्छ इजिली, होइन? ल कसरी क्यालकुलेटरबाट निकाल्ने हेर्नुहोस् त, यसलाई कसरी निकाल्ने, यो गजाने, होइन? मैले सिकाएको होला म्याथमा, तपाईँले मेरो म्याथको भिडियोहरू हेर्नुभएको छ भने क्यालकुलेटरबाट होइन, सबै तपाईँहरूलाई थाहा छ। सिफ्ट थिच्ने, टेन इन्भर्स आयो, होइन? 1.921 थिच्नुहोस्, 1.9218 थिच्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, कति डिग्री आयो हेर्नुहोस् त। आइपीको भ्यालु कति आयो? 62.
50 आयो। हुन त क्वेसनमा यो मात्र सोधेको थियो, मैले यो रिफ्लेक्टिभ एङ्गल पनि निकाल्नुहोस् भनेर भनेको छु, तर यो यसको भ्यालु त 62.50 आयो। यो हेर्नु त, 62.50 कता छ? 62.39। यो भनेको यही एन्सर, बुझ्नुहोस् न होइन, मिलाएर बुझ्नुहोस्, यो 50 नै होला, ठिक छ। यो हाम्रो एन्सर आयो। तर मैले क्वेसनमा एडको के गरिदिएको छु? एङ्गल अफ रिफ्लेक्सन पनि निकाल। अब तपाईँहरूलाई थाहा छ, मैले दुईवटा महामन्त्र भनेको छु ब्रुस्टर्स लमा, एउटा यो थियो अनि एउटा कुन हो? IP plus R equals to 90 degree हो। अनि आइपीको भ्यालु त हामीलाई थाहा भइसक्यो कति हो, 62.50। अब अर्को क्वेसनहरूमा यस्तो क्वेसनहरू आउँछ क्या, त्यसै मैले अहिले प्र्याक्टिस गराइदिएको तपाईँहरूलाई। 90 माइनस 62.50 हुन्छ, कति हुन्छ एन्सर? ल हेर्नुहोस् त, एन्सर निकाल्नुहोस् त। अब 90 माइनस एन्सर, ठिक छ, कति आयो? 27.49। This is our angle of reflection, ठिक छ। एङ्गल अफ रिफ्लेक्सन यति भयो, ठिक छ। ल अब यसरी गरी निकाल्न सकिन्छ होइन। एङ्गल अफ रिफ्लेक्सन पनि मैले एड गरेर निकाल्दिएँ, पोलराइजिङ एङ्गल पनि निकाल्न सकेँ। पोलराइजिङ एङ्गल भनेको यो हो कि इन्सिडेन्ट पोलराइजेसन, ठिक छ। यो यसलाई आइपीलाई भन्छ एङ्गल अफ पोलराइजेसन, ठिक छ। अब नुमेरिकलवाला क्वेसनहरू आउँछ बढी जस्तो होइन, यो पार्टभन्दा नि अर्को पार्टहरूमा खालि नुमेरिकल मात्र हुन्छ होइन। सिम्पल छ, नुमेरिकल पनि तिनवटा फर्मुलाबाट मात्र हामीले गर्न सक्छौँ। यो कम्पिटेटिभ इक्जामहरूमा नाम निकाल्न गाह्रो छैन क्या साथीहरू, बुझ्नुभयो? सजिलो छ तर पढ्नु पऱ्यो के होइन, भनेको कुराहरू गर्नु पऱ्यो, सर्टकट बनाउनु पऱ्यो, सर्टकटहरूलाई युज गर्नु पऱ्यो होइन। मेरो भिडियोमा सबैमा सर्टकट मैले मात्र युज गरेर तपाईँहरूलाई भन्ने गरेको छु, जहाँ जहाँ जे जे हुन्छ नि सबै भनिदिएको छु कि। अब हेर्नुहोस् 22 क्वेसन हेर्नुहोस्। Huygens theory did not explain the phenomenon of, म तपाईँहरूलाई यो भन्छु, हाइजेन्स थ्योरी त अहिले हामीले पढेको छैन, म पढाउँछु, थ्योरी पनि हल्का बुझाइदिन्छु होइन। हाइजेन्स थ्योरीले एउटा मात्र फेनोमेनन एक्सप्लेन गर्न सकेन, जुन कि थियो के, यहाँबाट हेर्ने इन्टरफेरेन्स एक्सप्लेन गरिदियो, डिफ्रेक्सन पनि के अरे ऊ एक्सप्लेन गरिदियो, रिफ्लेक्टिङ एन्ड रिफ्लेक्सन पनि एक्सप्लेन गरिदियो, पोलराइजेसनलाई एक्सप्लेन गर्न हाइजेन्स थ्योरीले सकेन। के गर्न सकेन? पोलराइजेसन फेनोमेननलाई हाइजेन्स थ्योरीले के अरे गर्न सकेन, एक्सप्लेन गर्न सकेन। त्यसैको कारण त यो डुब्या हो नि होइन। ल पछि म तपाईँलाई यो सबै कुरा भन्छु विस्तारमा होइन। अहिले हाइजेन्स आउँदैछ, नेक्स्ट च्याप्टरमा आउँछ यो होइन, एकदम डिपमा पढ्छौँ हामी है, डिटेलमा पढ्छौँ। यसको त लगभग 50वटा, 100वटा, 200वटा क्वेसन गर्छौँ हामी हाइजेन्स थ्योरीको मात्र। सो पोलराइजेसन भन्ने क्वेसनहरू, ए पोलराइजेसन एक्सप्लेन गर्न सकेन, यो हाम्रो एन्सर भयो, ठिक छ। त्यसै गरी नेक्स्ट क्वेसन छ 23 नम्बरको, एन अनपोलराइज लाइट, के अरे कुन light? Unpolarized light wave is travelling along positive X axis. Positive x एक्सिसतिर यो ट्राभलिङ गरिरहेको छ अनपोलराइज लाइट, एउटा लाइट छ होइन जुन अनपोलराइज छ, यताउता होइन गइरहेछ, त्यो चाहिँ कुन कतातिर गइरहेछ अरे? एक्स एक्सिसतिर गइरहेछ। तपाईँलाई थाहा छ एउटा एक्स एक्सिस हुन्छ, एउटा why axis हुन्छ, एउटा जेड एक्सिस हुन्छ। यो जेड एक्सिस भयो होइन, यो एक्स एक्सिस हुन्छ, यो why axis हुन्छ होइन, तिनवटा एक्सिस हुन्छ थ्री डिरेक्सनमा। लाइटलाई मैले यहाँ बालिदिएँ भने यो यता पनि जान्छ, यता माथि पनि आउँछ, तल पनि जान्छ, जान्छ कि जाँदैन? सो यो त थ्री डाइमेन्सनमा बलिरहेको हुन्छ क्या बत्ती। तपाईँ बत्तीलाई हेर्नुहोस् त, तपाईँको घरमा एउटा बलिरहेको होला बत्ती होइन, गोलो बिचमा हो, त्यही हेर्नुहोस् त, त्यो चारैतर्फ गइरहेको हुन्छ कि हुँदैन? माथि पनि गइरहेको हुन्छ, तल पनि गइरहेको हुन्छ, साइडमा पनि गइरहेको हुन्छ, यताउता होइन, सबै गइरहेको छ। सो लाइट चाहिँ थ्री डाइमेन्सनमा हुन्छ होइन। अब तपाईँहरूले के बुझ्नुपर्छ, एउटा इलेक्ट्रिक फिल्ड हुन्छ, एउटा म्याग्नेटिक फिल्ड हुन्छ र एउटा लाइट ट्राभल गर्ने फिल्ड हुन्छ होइन। सो तपाईँहरूलाई थाहा छ एक्स एक्सिसमा चाहिँ लाइट ट्राभल गरिरहेको छ भने, पोजिटिभ एक्स एक्सिसमा लाइट ट्राभल गरिरहेको छ भने the electric field vector in the beam vibrates in the direction. कुन इलेक्ट्रिक फिल्ड चाहिँ कुन के भन्छ नि त्यसलाई, इलेक्ट्रिक फिल्ड चाहिँ कुन डिरेक्सनमा चाहिँ होइन, कुन फिल्डमा चाहिँ होइन, कतातिर होइन भाइब्रेट गरिरहेको छ त्यो बुझ्नुपर्छ तपाईँहरूले। सपोज लाइट यता गइरहेछ भने इलेक्ट्रिक फिल्ड यो डिरेक्सनमा त हुनै सक्दैन, माथि होला होइन वा जेड डिरेक्सनमा होला भाइब्रेट गरिरहेको होइन, किनकि लाइट जता जान्छ नि होइन त्यसको माथितिर वा जेड यस्तो यसरी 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 भाइब्रेट गर्छ वा माथि माथि भाइब्रेट गर्छ लाइट यता गइरहेछ भने होइन। सो अहिले यो थ्री डी पिक्चरहरू हो, पिक्चर बुझाउन अलिकति गाह्रो हुन्छ साथीहरू होइन, मिलाएर बुझ्नुहोस् होइन। यो एक्स एक्सिस यति बुझ्नुहोस् कि एक्स एक्सिस छोडेर सर्टकट यसको के हो, an unpolarized light waves is travelling along positive X axis. X axis भनेको छ भने एक्स एक्सिसलाई छोडेर दुवै एक्सिसमा हुनसक्छ इलेक्ट्रिक फिल्ड, वा यहाँ इलेक्ट्रिक फिल्डको ठाउँमा कुनै कुनै दिन भनिदिन्छ म्याग्नेटिक फिल्ड कुन डिरेक्सनमा छ, यो पनि सोध्नै सक्छ नि। म्याग्नेटिक फिल्ड भेक्टर कुन डिरेक्सनमा छ भाइब्रेट गरिरहेको, यो पनि सोधिन्छ। सो तपाईँहरूले if x axis भनेको छ भने why direction, why एक्सिसमा पनि हुनसक्छ एन्सर, जेड एक्सिसमा पनि हुनसक्छ एन्सर। सो मलाई भन्नुहोस् त कुन एक्सिसमा एन्सर हुन्छ? Positive Y axis definitely no, Y axis होइन जेड एक्सिस पनि हुनसक्छ नि त। Positive Z axis definitely no होइन, किनकि जेड why axis यहाँ छैन। पोजिटिभ एक्स एक्सिस यो त हुँदै होइन, Y axis or Z axis होइन, this is our answer. दुइटै एक्सिसमा हाम्रो इलेक्ट्रिक फिल्ड हुनसक्छ।
तर कुनै एउटामा होला, हामीलाई थाहा छैन। यो हामीलाई डेफिनेटली थाहा छैन कि यही एक्सिसमा हुन्छ भनेर। थाहा छ तपाईँहरूलाई? थाहा छैन। सो बुझ्नुभयो, वाइ एक्सिसमा पनि हुनसक्छ, जेड एक्सिसमा हुनसक्छ। म सर्टकट एउटा भनिदिन्छु। एक्स एक्सिस यहाँ छ भने electric field, magnetic field Y एक्सिसमा हुनसक्छ वा जेड एक्सिसमा हुनसक्छ, ठिक छ। अब हेरौँ 24 नम्बरमा होइन, the polarization phenomenon can take place। यो त मैले दुईचोटि गराइसकेको क्वेसन, अब त म गराउँदिनँ है। यो क्वेसन त आफै आफै एन्सर दिनुहोस् फास्ट। ल म बसिरहेको छु, एकदम एन्सर दिनुहोस् फास्ट फास्ट। पढ्नुहोस् पहिला क्वेसन फास्ट। जसले जसले चाहिँ फ्लोमा आइरहेको छ, एकदम भिडियोको फर्स्ट पार्टदेखि नै आइरहेको छ, त्यसलाई त यो एन्सर मुखमै होला, कण्ठै भइसक्यो होला। फास्ट एन्सर दिनुहोस्, फास्ट फास्ट, एकदम फास्ट। भइसक्यो एन्सर? ल धेरैजनाले दिइसक्यो एन्सर। ल के हो ल भन्नुहोस् त। हो, अलवेज ट्रान्सभर्स ओन्ली होइन। पोलराइजेसन फेनोमेनन कुन कुन वेभमा जहिले पनि हुन्छ, कुन वेभमा, I mean कुन वेभमा, म के भनिरहेको छु, ट्रान्सभर्स वेभमा होइन, जहिले यो फेनोमेनन हुन्छ। Polarization phenomenon always occurs in transverse wave only, transverse वेभमा only है। फेरि कुनै पनि अरू वेभहरूमा हुँदैन यो पोलराइजेसन फेनोमेनन, बुझ्नुभयो? न लङ्गिट्युडनल वेभमा हुन्छ, न स्ट्यान्डिङ वेभमा हुन्छ, न कुनै पनि वेभमा हुँदैन, ट्रान्सभर्स वेभ मात्र हुन्छ। मैले अघि पनि भनेको थिएँ पार्ट 2 कि 3मा सायद, यसको र यसको टाकटुक छ क्या, बुझ्नुभयो? अब हेरौँ question number 25। Transverse nature of light is conclusively के अरे प्रुभ बाई कसले? कुन ट्रान्सभर्स नेचर, पहिला पढ्नुहोस् क्वेसन आफैले पढ्नुहोस् त। ल पढ्नुभयो होला। ट्रान्सभर्स नेचर जुन छ नि अफ लाइट होइन, कुन थ्योरीले कन्क्लुड गरिदियो मलाई भन्नुहोस्। क्वेसनले त्यही सोधिरहेको छ। कुन फेनोमेनन होइन, कुन थ्योरी वा भनौँ न कुन फेनोमेनन अफ लाइटले प्रुभ गर्यो ट्रान्सभर्स नेचर? मैले एकचोटि होइन, यो तिनचोटि होइन, चारचोटि होइन, पाँचचोटि आइसकेको यो क्वेसन, सबभन्दा इम्पोर्टेन्ट क्वेसन। ल हेर्नुहोस् है, यो सबभन्दा इम्पोर्टेन्ट क्वेसन छ। के हुन्छ यसको answer? Polarization phenomenon. Transverse wave र पोलराइजेसनको जहिले पनि टाकटुक है भनौँ न होइन, बुझ्नुभयो? जस्तै तपाईँको र त्यसको छ नि त्यस्तै है, बुझ्नुभयो? ल पोलराइजेसन र ट्रान्सभर्स वेभको रिलेसन हुन्छ भनौँ न, यो बिना यो आउँदैन, यो बिना यो आउँदैन। यो पोलराइजेसनबाट नै प्रुभ हुने हो ट्रान्सभर्स नेचर अफ लाइट होइन, ट्रान्सभर्स नेचर अफ लाइटबाट नै प्रुभ हुने हो के अरे फेनोमेनन अफ पोलराइजेसन, बुझ्नुभयो? त्यसै गरी क्वेसन नम्बर 26मा जान्छौँ हामी, ठिक छ? क्वेसन नम्बर 26मा अब हेरौँ साथीहरू, which of the following statement indicates that the light waves are transverse wave? आमा कतिचोटि यही क्वेसन आउँछ यार, हेर्नुहोस् है, सेम क्वेसन हो साथीहरू। कुन यस्तो फेनोमेनन हो, which of the statement indicates that light waves are transverse wave? कुन यस्तो स्टेटमेन्ट हो यहाँबाट हेर्नुहोस् त। Light wave can travels in vacuum, no। Light wave shows interference, no। मैले त भनेको थिएँ नि सर्टकट, पोलराइजेसन जहाँ आउँछ त्यहीँ एन्सर हुन्छ। Light waves can be polarized, yes yes, this is our answer, this is our answer होइन। Light waves can be polarized भनेपछि हामीले के बुझ्छौँ? Light waves are transverse wave होइन, यो स्टेटमेन्टले योसँग म्याच गर्छ। So this is our answer, ठिक छ। त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 27मा। अब म फास्ट फास्ट गराइदिन्छु है साथीहरूले, हेर्नुहोस्। Light waves can be polarized as they are transverse wave होइन। कतिचोटि यो क्वेसन छ हेर्नुहोस् त, यो क्वेसन त दिल दिमाग र मुटुमा पनि राखिहाल्नु होइन। खाँदाखेरि एकचोटि भन्नुहोस्, ट्रान्सभर्स वेभ्स बिना पोलराइजेसनको हुँदैन, पोलराइजेसन बिना ट्रान्सभर्स वेभको हुँदैन। अनि खानुहोस्, एक गाँस खानुहोस्, अनि स्वाट्ट तपाईँको पेटभित्र जान्छ, दिमागबाट भित्र पनि जान्छ, अनि कहिले बिर्सनुहुन्न, ठिक छ। यो प्रोसेस हो लर्निङको। खानुभन्दा अगाडि एकचोटि यो महामन्त्र भनिदिइहाल्नुहोस्, पोलराइजेसन बिना ट्रान्सभर्स वेभ अधुरो, ट्रान्सभर्स वेभ बिना पोलराइजेसन अधुरो, ठिक छ। बाँकी कुनै वेभमा हुँदैन पोलराइजेसन फेनोमेनन, ठिक छ। यही हो हाम्रो एन्सर। अब हेरौँ क्वेसन नम्बर 28। 28 पनि सजिलो छ। Sound wave differ from light wave. मैले यो क्वेसन सायद गराइसकेको छु, यो क्वेसन म गराउँदिनँ तपाईँहरूलाई, यो क्वेसन एज अ होमवर्क। कसले एन्सर दिन्छ खोइ हेरौँ, let's see होइन, भिडियोको त्यो कमेन्ट बक्समा कसले एन्सर दिन्छ 28 नम्बरको एन्सर। ल ठिक छ, म हेर्छु है। पहिला क्वेसनको स्क्रिनसट लिनुहोस्, फास्ट लिनुभयो नत्र पज गर्नुहोस्, एन्सर दिएर जानुहोस्। म हेर्न चाहन्छु कसले एन्सर दिन्छ, कसले मसँग एकदम इन्ट्रेस्टिङ पाराले पढिरहेको छ। अनि यो पनि भन्नुहोस् है मलाई, यो भिडियो एकदम इफेक्टिभ भइरहेछ कि छैन है, के के अझै चेन्ज गर्नु पर्ला भनेर तपाईँ सजेसन पनि दिनु है, किनकि यो लामो सिरिज चल्छ होइन, लगभग यो 25-30वटा सिरिज आउँछ यसको यो भिडियोको होइन, किनकि 4वटा च्याप्टर छ, निकै नै गाह्रो हुन्छ बनाउन भिडियो होइन। सो तपाईँहरूले सजेसन पनि दिनुहोस् होइन, के के कमी छ त्यो भिडियोहरूमा होइन। सो म त्यसलाई कमीलाई कन्ट्रोल गर्नेछु। ल ठिक छ, ओके। अब क्वेसन नम्बर 29 हेरौँ। Sound waves वेज होला, साउन्ड वेभ्स होला है। Waves differ from light waves because they do not exhibit the polarization, but why, होइन? क्वेसन यो हो आदि, होइन? र यो दुइटा यो पनि क्वेसन राख्नुहोस्, होइन? यो पनि 29को पनि क्वेसन आइसकेको छ। ल, एकचोटि राख्नुहोस्, स्क्रिनसट गर्नुहोस् फास्ट। तिमीले त होइन तिमी भयो, स्क्रिनसट भयो। हेलो हेलो हेलो, भयो? ल भयो अरे। यसको पनि यो 28 र 29को मलाई एन्सर तपाईँहरू पठाउनुहोस्, म हेर्न चाहन्छु को कसले एकदम सिरियस भएर भिडियो हेरिरहेको छ, ठिक छ? ओके, म नेक्स्ट भिडियोमा तपाईँहरूको नाम पनि लिइदिन्छु को कसले हेरिरहेको छ राम्ररी भनेर। ओके, 30 नम्बर क्वेसन हेर्नुहोस् त। Choose the correct statement. The planes of polarization of the reflected and transmitted beams are. यो त सिम्पल क्वेसन छ। The plane of the polarization of the reflected and transmitted, जुन योबाट रिफ्लेक्ट भएको हुन्छ नि, यहाँबाट रिफ्लेक्ट भएको हुन्छ नि, जुन यो पोलराइज लाइटहरू रिफ्लेक्ट भएको हुन्छ त्यो केमा हुन्छ भन्नुहोस् त? यो पर्पेन्डिकुलर छ कि छैन? हेर्नुहोस् त, यो लाइटहरू पर्पेन्डिकुलर छ कि छैन? यो लाइट रेजहरू, इन्टेन्सिटी अफ लाइट यो पर्पेन्डिकुलरमा छ कि छैन? So perpendicular to each other हुन्छ, होइन? यो पर्पेन्डिकुलर, यो पनि पर्पेन्डिकुलर, यो पनि पर्पेन्डिकुलर टु इच अदर हुन्छ, होइन? So this is our answer, perpendicular to each other, ठिक छ? प्यारलल हुँदैन, यो प्यारलल हुँदै हुँदैन। Are incident at 45 degree त हुँदै हुँदैन, हामीले ठिटा चेन्ज गरेकै छैनौँ, होइन? यो यसलाई चेन्ज गरेकै छैनौँ यसको डिरेक्सन, अनि कसरी 45 हुन जान्छ? 60 पनि हुँदैन। So this is not our answer, perpendicular to each other जहिले याद गर्नुहोस्। ट्रान्सभर्स वेभ नै पर्पेन्डिकुलरमा बसिरहेको हुन्छ, यति बुझ्नुहोस्, होइन? त्यसै गरी 13 1बाट लिएर 45सम्म क्वेसनहरू छ, होइन, यो पोलराइजेसन च्याप्टरको। म पक्कै पनि नेक्स्ट भिडियोमा तपाईँहरूलाई हालिदिनेछु। भिडियो लामो भइसक्यो, तपाईँहरूलाई थाहा छ मेरो प्रब्लम के हो, डिभाइसमा स्टोरेज छैन, होइन? ल, आजको लागि यति नै, बाई बाई।